सो गाइस, सिमीको थाक्रा लाउनु जाँदैछु म यति बोकेर हो। Hello guys, welcome back to my YouTube channel Sanjay Vlogs with good smile. So आज चाहिँ किन भ्लग बनाएको भन्दाखेरि गाइज हो, सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो, मैले कुखुरा चाहिँ अलरेडी बेचिसकेको छु, तिनवटा चाहिँ मैले राखिराखेको छु होइन। कुखुरा बेचेको चाहिँ मैले भ्लग पनि बनाउनु पाइनँ हो। कुखुरा चाहिँ गाइज हो 4 बजी नै लगिदियो होइन, राति नै लगिदिँदो रहेछ, एउटा नाइटारको अङ्कलले लगिदिनु भयो होइन। त्यहाँदेखिको तपाईँहरूलाई देखाउने छु, आज मैले चल्लाहरू पनि लिएर आएको छु हो, 100वटा चल्लाहरू यहाँनिर राखिराखेको छु। त्यहाँदेखिको यो खोर चाहिँ अलिकति सफा गर्नुपर्ने छ हो, यो अलिकति लिप्नु पनि पर्ने छ, अलिकति मिहिनेत चाहिन्छ होइन, सबै राम्रै भइहाल्ने छ हो। त्यहाँदेखिको यो खोरलाई चाहिँ अलिकति यहाँनिर मजाले लिप्नुपर्ने छ। अब यो चल्लाहरू ठुलो हुँदै जान्छ, त्यसकै लागि चाहिँ यसको खोरहरू बनाइराख्नु पर्ने छ होइन। 14वटा त यहीँनिर मऱ्यो गाइज हो, त्यही भएर यो खोर चाहिँ अलिकति सफा गर्नुपर्ने छ हो। खोर चाहिँ कस्तो खालको सफा गर्नुपर्ने छ भन्दाखेरि अर्ग्यानिक खालको क्या हो, अलिकति गोबरहरू पनि लिएको छु, गोबरले मजाले लिपेर होइन, मजाले सुकाएर त्यहाँदेखि यो चल्लाहरू चाहिँ अलिकति बढ्दै बढ्दै जान्छ हो, त्यहाँदेखि यहाँनिर राख्नुपर्ने छ। त्यहाँदेखिको स्टे ट्युन गाइज हो, कस्तो हुनेछ काम आजको होइन। त्यहाँदेखिको अलिकति अस्ति मैले बोडी रोपेको थिएँ हो, बोडीहरू रोपेकोमा त्यहाँ पनि थाक्राहरू लाउनु पर्ने छ हो। आजको काम कस्तो हुनेछ सो हेर्दै गर्नुहोस् होला गाइज हो, स्टे ट्युन गाइज हो। मैले गोबर लिएर आएको छु हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यस्तो मजाले खोर लिपिसकेको छु। त्यहाँदेखिको चाहिँ म के गर्ने छु भन्दाखेरि अब यहाँनिर तिनवटा कुखुरा राखिरहेको थिएँ मैले हो, त्यहाँदेखिको त्यो तिनवटा कुखुरा चाहिँ यहाँ सिफ्ट गराउनु पर्ने छ हो। अब यहाँ जग्गा बनाउँदैछु, सो स्टे ट्युन गाइज। तिनवटा कुखुरा चाहिँ सानो सेपमा मजाले बनाएर उनीहरूलाई जग्गा बनाइदिइरहेको छु हो। अब चाहिँ के काम छ भन्दाखेरि हो, अलिकति बोडीको लागि पनि थाक्रा लाउनु पर्ने छ। अब बाँस काट्छु, त्यही पछि चाहिँ म थाक्रा साक्रा लगाउँछु हो।
A few moments later.
थाक्रा लाउने मान्छे चाहिँ गाइस यहाँनिर छ हो, सो हेर्दै गर्नुहोस् होला, स्टे ट्युन। अन्त यसलाई काटकुट गरेर चाहिँ हो सिमीमा थाक्रा लाउनु पर्ने छ हो। स्टे ट्युन गाइस, अब के हुने कसरी लाउँछु म हो, त्यहाँदेखिको मलाई आउँछ कि आउँदैन थाक्रा लाउनु, मैले चाहिँ एउटा आइडिया चाहिँ सिकेको छु त्यसरी लाउँछ भनेर हो। थाक्रा लगाएको भएन भने चाहिँ गाइज हो कमेन्टमा तपाईँले बताइदिनुहोस् होला, यो भएन यस्तो प्रकारले गर्नुपर्ने भनेर होइन। सो स्टे ट्युन गाइज, हेर्दै गर्नुहोस् होला। अब माथि डाइरेक्ट सिमी बारीमा गएर देखाउने छु हो। Keep watching guys. So guys, सिमी लगाइसकिसकेको छु हो, तपाईँहरूलाई देखाउने छु। सो तपाईँले देख्नु सक्नुहुन्छ हो, थाङ्रा कस्तो भयो, यसरी लगाएको छु मैले हो। अब चाहिँ सिमी हो कि बोडी हो त्यो चाहिँ याद भएन मलाई होइन। यो चाहिँ अब मजाले फल्ने छ हो। सो गाइज, अर्ग्यानिक चिज खानु चाहिँ साह्रो पर्दो रहेछ। अब म पनि फर्स्ट टाइम हो भिलेज भ्लगहरू गरिरहेको छु अहिले होइन। त्यहाँदेखिको घरमा बसिरहेकोखेरिमा भिलेज भ्लग गरिराखेको छु, सिमीहरू रोपिरहेको छु, कोही कोही बेला सागहरू रोपिराखेको छु होइन। यस्तो साह्रो पर्दो रहेछ कि त्यसै चाहिँ बस्तीको सब्जी चाहिँ महँगो भन्नु चाहिँ अब सुहाउँदैन रहेछ, महँगै गर्नुपर्ने रहेछ कि हो। मलाई चाहिँ त्यस्तो लाग्नु थाल्यो कि यस्तो घाममा होइन, त्यहाँदेखि कतिजनाले त अब कस्तो खट्नुहुन्छ सब्जीको लागि होइन, तर पनि बजारहरूतिर यस्तो महँगो भन्छ। किन महँगो भन्दो रहेछ भन्दाखेरि चाहिँ रोप्नेले मात्रै चाल पाउँछ कस्तो खालको मिहिनेत गरेको हुन्छ भनेर होइन। त्यहाँदेखिको तपाईँहरूलाई मैले अस्ति नै रोपेको सागहरू पनि देखाउने छु। त साग चाहिँ कम्ती उम्रिसकेछ हो, कति त मऱ्यो पनि हो। त्यहाँदेखिको यहाँनिर बिजन छ, त्यहाँदेखिको यो पनि अब फल्दैछ होइन। फ्री जग्गा भएकोखेरिमा चाहिँ त्यहाँ पनि रोप्नुपर्ने छ। अब यो सागलाई पानी हाल्छु मजासँगले होइन। उहाँबाट मेरो खोर्सानी पनि छ, त्यहाँदेखिको हेर्दै गर्नुहोस् होला। अब सागलाई पानी हाल्ने छु हो। त्यहाँदेखिको आजको भ्लग चाहिँ यस्तै छ गाइज हो। अब आज दिनभरि कस्तो खालको कामहरू गरेँ, सागहरू रोपेँ होइन, कति अब खोर पनि सफा गरेँ। त्यहाँदेखिको मैले के गरेँ भन्दाखेरि सिमीमा चाहिँ मैले थाँक्रा लगाइसकेको छु। चाहिँ म के गर्ने छु भन्दाखेरि सागमा पानी हाल्ने छु। स्टे ट्युन, कस्तो हुनेछ हो हेर्दै गर्नुहोस् होला। मैले चाहिँ सागमा पनि पानी हालिसकेँ हो। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्नेछु हो। कस्तो भयो होला हो आजको दिनभरिको काम कस्तो भयो होला। Keep watching, keep supporting me guys हो। जति पनि नयाँ हुनुहुन्छ हो, तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला, मेरो भिडियोलाई हेरिदिनुहोस् होला होइन। न्यू डे न्यू भ्लग हेरिदिनुहोस् होला तपाईँहरूले होइन, अनि सपोर्ट गरिदिनुहोस् होला। Keep watching, keep supporting me guys.